नमस्कार, आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ। आज हामी आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन वृद्धिको विषयमा चर्चा गर्दैछौँ। विश्व अर्थतन्त्रमा आउने उतार चढाव तथा मूल्य आपूर्ति श्रृङ्खलामा पर्ने कुनै पनि प्रभावले मुलुकको अर्थतन्त्र समस्यामा पर्ने त्रास बारम्बार दोहोरिरहने भएकाले नेपालले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिनुपर्छ भन्ने बारेमा बहस र छलफल निकै हुने गरेको छ। आर्थिक अभियान दैनिकले वार्षिकोत्सव विशेषाङ्क पनि यही विषयवस्तुमा केन्द्रित रहेर प्रकाशन गर्यो, जसमा आत्मनिर्भर अर्थतन्त्रका बारेमा विविध विचार प्रस्तुत भएका छन्। के नेपालमा आत्मनिर्भर अर्थतन्त्र सम्भव छ त? कुनै पनि मुलुक सबै वस्तुमा पूर्ण आत्मनिर्भर हुँदैन। त्यसैले आत्मनिर्भरताको अर्थ अन्तरनिर्भरता हो भन्ने मानिन्छ। अर्थात् अन्य अर्थतन्त्रसँग जोडिएर अन्तरनिर्भरता बढाउन सकियो भने त्यो आत्मनिर्भरता जत्तिकै हुन्छ, अन्यथा अर्थतन्त्र पुरै परनिर्भर हुन जान्छ। अहिले नेपालको अर्थतन्त्र धेरै मात्रामा परनिर्भर देखिन थालेको छ, किनभने विप्रेषणमा निर्भर अर्थतन्त्र छ। हुन सक्ने उत्पादनलाई पनि बेवास्ता गरिएको छ। विप्रेषणमा भर पर्दा वैदेशिक रोजगारीका गन्तव्यमा आउने सानो नीतिगत परिवर्तनले पनि विप्रेषणमा धक्का लाग्छ र त्यो धक्का आन्तरिक अर्थतन्त्रले पचाउन सक्ने सामर्थ्य राख्दैन। त्यसैले मुलुकको अर्थतन्त्रलाई विविधीकरण गर्न जरुरी छ र यसका लागि आत्मनिर्भर अर्थतन्त्र बनाउनेतिर लाग्नुपर्ने देखिन्छ। आत्मनिर्भरताका लागि मुलुकले केही न केही वस्तु उत्पादन गर्न सक्नुपर्ने हुन्छ। त्यस्तो वस्तु एउटै मात्र भए पनि अर्थतन्त्रलाई बलियो टेवा दिन सक्छ। नेपालले अरू थोक गर्न नसके पनि जलविद्युतमा सम्भाव्यताको 1/4 मात्र उत्पादन गर्न सके पनि अर्थतन्त्रले छलाङ मार्न सक्छ। तर यही सम्भाव्यतामा पनि खासै काम हुन सकेको छैन। यद्यपि पछिल्लो समयमा जलविद्युत क्षेत्रमा केही काम भएका छन् र केही हुँदैछन्, तर नेपालले आर्थिक प्रगति गर्न अहिलेको काम पर्याप्त छैन। एकातिर आन्तरिक खपतका लागि ठुल्ठुला आयोजनाको निर्माण गर्नु त छँदैछ, अर्कोतर्फ नेपालमा विद्युत उत्पादन गरी भारत, बङ्गलादेश लगायत मुलुकमा बेच्नुपर्ने हुन्छ। नेपालले विद्युत उत्पादन गर्न सक्ने हो भने भारत, बङ्गलादेश मात्र नभई श्रीलङ्कासम्म बजार विस्तार गर्न सक्छ। तर यसका लागि उत्पादन वृद्धिसँगै बजार विस्तारमा पनि त्यत्तिकै जोड दिनुपर्ने हुन्छ। जलविद्युत मार्फत दिगो आर्थिक विकासको आधार निर्माण गर्न सकिन्छ। उत्पादनमूलक उद्योगले एउटा अवस्था पार गरेपछि सेवामूलक क्षेत्रको विकास हुनुपर्नेमा नेपालको यात्रा उल्टो छ। सेवा क्षेत्र फस्टाइरहँदा उत्पादन क्षेत्र भने उठ्नै सकेको छैन। खाद्यान्नमा आत्मनिर्भर बन्न सरकारले ल्याएका कार्यक्रम असफल साबित भएका छन्, तर त्यसको कारण खोजेर नीतिमा परिवर्तन ल्याउन सरकार चुकेको देखिन्छ। त्यस्तै उद्योग कल कारखाना खोलेर औद्योगिक उत्पादन बढाउन आवश्यक छ। नेपालको पुँजी र प्रविधिले धान्न सक्ने तथा आफ्नो उत्पादनले बजार पाउन सक्ने अवस्थामा पनि उद्योगहरू किन खुल्न सकेनन् भन्नेमा गम्भीर समीक्षा र परिवर्तन जरुरी छ। यसो नगर्ने हो भने सियोदेखि धागोसम्म परनिर्भरताको अन्त्य कहिले हट्ने छैन। उत्पादन बढाउन सकिँदैन भने त्यस्ता वस्तु खरिदका लागि स्रोत कहाँबाट ल्याउने भन्नेमा सरकारले गम्भीरतापूर्वक काम गर्नै पर्छ। तर गरिखान नसिकाउने, शिक्षा र वैदेशिक रोजगारीको आकर्षणमा कमी ल्याउने सरकारले कुनै पहल गरेको छैन, उल्टै मलजल गरेको छ। यो उल्टो यात्राले न आत्मनिर्भरता प्राप्त हुन्छ न अन्तरनिर्भरता नै बढाउन सकिन्छ। नेपाल आफ्नै खुट्टामा उभिन सक्ने खालको अर्थतन्त्र निर्माण गर्ने स्रोत र सामर्थ्य नभएको मुलुक होइन, तर व्यवस्थापनमा देखिएको कमजोरीले स्रोतको दोहन र परिचालन गर्न नसक्दा परनिर्भरता बढ्दो मात्रामा छ। अत सरकार, नीति निर्माता र नेपालको निजी क्षेत्रले समेत दिगो विकास र आर्थिक स्थायित्वका लागि आत्मनिर्भर हुने खालका गतिविधिमा केन्द्रित हुन ढिला भइसकेको छ। सरकार जति खुला हुन्छ र निजी क्षेत्र जति उत्साहित हुन्छ, त्यति नै उत्पादनका लागि लगानी बढ्छ। जति उत्पादन बढ्छ त्यति नै आत्मनिर्भरता बढ्दै जान्छ भन्नेमा सबै एकताबद्ध भएर लाग्नुको विकल्प देखिँदैन। अन्यथा आर्थिक परनिर्भरताले मुलुकको सार्वभौमिकता समेत कमजोर बन्दै जानेछ। धन्यवाद।